जस्तो अब यो कुण्डलीलाई हामीले विश्लेषण गर्नु पर्यो भनेदेखि यो कुण्डली कन्या लग्नको कुण्डली छ है। लग्नको स्वामी छैटौँ भावमा गएर बसे भनेपछि पहिलो चाहिँ नि फलादेश त के हुन्छ त, यो मान्छे त रोगी हुन्छ। फेरि शनिसँग गएर बसेका छन्, शनि स्वगृही छन् है। शनि रोगको कारक पनि हुन्, छैटौँ भाव पनि रोग हो है। लग्नेश भनेको त्यसको शरीर हो। यसको साथसाथमै अर्को पनि के आउँछ भन्दाखेरि सौतायोग पनि हुन्छ केटी मान्छे छ है। केटी मान्छे छ भने सौतायोग हुन्छ। अब यसलाई चाहिँ कामको कुरा गर्यो भनेदेखि मान्छेले के काम गर्न सक्छ मोहनजी? लोचनजीलाई थाहा छ यो के काम गरेर सिफारिस गर्न सकिन्छ? कामै सोध्यो भने के काम गरौँ भनेर सोध्यो भने।
लग्ने चाहिँ अब छैटौँ स्थानको छैटौँ भावकै काम गर्नु पर्यो गुरु। यो मान्छे फेरि सूर्य मङ्गल अब टेक्निकल लाइनै पढ्ने हो सायद, के अरे मेडिकल फिल्डमै हुनुपर्छ होला गुरु। सूर्य र शुक्र पनि छ।
अब यो मान्छे यहाँ शुक्र र मङ्गलको युति छ हेर्नु होइन।
दशम के अरे।
यो कारणले गर्दाखेरि यो मान्छे यो आर्किटेक्चर इन्जिनियरहरू हुन्छ नि, त्यो डिजाइनिङ त्यो खालको पनि गर्न सक्ने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो विषय अध्ययन गर्न सक्छ यो मान्छेले है। तर त्यो काम गर्न सक्दैन, त्यो विषय स्टडी गर्न चाहिँ सक्छ। यो मान्छे इन्जिनियर बन्न सक्छ होइन, तर त्यो काम गर्न चाहिँ सक्दैन। अब यो मान्छेको अर्को समस्या के छ, के देख्नु भएको छ ल भन्नु, यसको मानसिकता कस्तो हुन्छ?
राहु र चन्द्रमा अब चन्द्रग्रहण, चन्द्रमा निचो छ। वृश्चिक राशिको मान्छे अलिक रहस्यमयको मान्छे पनि हुन्छ गुरु।
यो मान्छे मानसिक रोगी हुन्छ।
राहु केतु पनि निचो छ, चन्द्रमा पनि निचो छ।
यो मान्छे ल, तेस्रो भावमा,
अल्छी पनि हुनेछ होला गुरु।
अब तेस्रो भावमा यो मान्छेको के छ त, राहु र चन्द्रमा तेस्रो चौथो भावमा यदि ग्रह पीडित छ भने अथवा त्यो भावेश पीडित छ भने त्यस्तो अवस्थामा अनि चन्द्रमा पीडित छ भने त्यस्तो अवस्थामा चाहिँ मानसिक रोगी हुने हो। यो मान्छे एङ्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन आदिको शिकार त हुन्छ नै, विशेष गरेर राहु चन्द्रमाको दशामा है, चन्द्रमाको दशामा र जिन्दगीभरि भइ नै पनि रहन्छ चन्द्रमाको कारणले गर्दाखेरि। अब यो मान्छे
गुरु गुरु अब यो शनिको दशा पनि त पीडित हुन्छ होला नि त, फेरि शनिले पनि दृष्टि दिइरहेछन्।
यो मान्छे रोगी हुन्छ।
दशमी।
शनिको दशा अनि पक्का हुन्छ है।
अँ।
अब त्यही कारणले गर्दाखेरि नै यो मान्छे चाहिँ नि मेडिकल डक्टर बन्नु राम्रो कि चाहिँ नि कुनै पनि तरिकाबाट स्वास्थ्य क्षेत्रमा सेवा गरोस् है। केटी मान्छे छ भनेदेखि नर्सिङ अथवा केटी मान्छे पनि डक्टर बन्न सक्छ। मेडिकल क्षेत्रमा काम गरोस्, स्वास्थ्य क्षेत्रमा काम गरोस् अथवा स्पोर्ट्सको क्षेत्रमा काम गरोस्। त्यसपछि अर्को सम्भावना छ, त्योभन्दा राम्रो अझै, त्योभन्दा राम्रो अर्को सम्भावना छ, के छ देख्नु?
मङ्गल उच्चको छन्। मङ्गल उच्चको छन् गुरु। अब सेनाहरूतिर जाँदा नि भयो।
अब यो मान्छेको मङ्गल हेरौँ है त, मङ्गल अस्त छन् है, उच्चको भए पनि मङ्गल अस्त भए। अब ठिक छ, त्यता जान त सक्थ्यो, तर त्यता गए पनि यो मान्छेको शरीर त रोगी हुन्छ नि त। त्यो कारणले गर्दाखेरि मङ्गलले दिँदा दिँदै पनि यो मान्छेलाई चाहिँ नि गाह्रो छ।
त्यो फिल्डमा। तर जाँदा राम्रो हुन्छ, त्यो तपाईँको तर्क ठिक हो। यो मान्छेलाई अर्को बेस्ट आइडिया छ, यो मान्छे राम्रो वकिल बन्न सक्छ।
शनि स्वगृह भएर शनि र बुध। शनि र
यो मान्छे राम्रो वकिल बन्न सक्छ किनभने शनि न्यायको कारक, बुध वाणीको कारक है।
हजुर।
कानुनको विषय मजाले वकालत गर्न सक्छ मान्छेले। छैटौँ भाव मुद्दा मामिलै हो
हजुर।
है, मुद्दा मामिलै हो। यो मान्छे पहिला इन्जिनियरिङ पढेको, मास्टर गरेको, त्यसपछि अहिले यो मान्छेले चाहिँ नि इन्टरनेसनल रिलेसनसिपको स्टडी गरिरहेछ होइन।
हजुर।
मैले उसलाई सिफारिसै गरेको कि तपाईँ कानुनकै क्षेत्रमा काम गर्नु। उहाँले अब आफूले पढेको विषय कानुनकै क्षेत्रमा रिलेट गर्नुहुन्छ, बिस्तारै इन्जिनियरिङलाई छोड्नुहुन्छ उहाँले।
कानुन। कानुन नत्र भए त हस्पिटल सम्बन्धी कामै गर्नु पर्ला।
किनभने उहाँले यो कुरा चाहिँ उहाँले मानिसक्नुभयो, उहाँले आफ्नो जिन्दगीमा होइन, उहाँले मानिसक्नुभयो कि यो इन्जिनियरिङ काम गरेर उहाँ हुँदैन भन्ने कुरा उहाँले बुझिसक्नुभयो। उहाँलाई इन्जिनियरिङ काम गरेर हुनेवाला छैन है। काम हुनसक्छ, जागिर पनि हुनसक्छ, तर स्वास्थ्य खराब हुन्छ, स्वास्थ्य खराब हुन्छ, त्यो कारणले गर्दाखेरि मिल्दैन। उहाँ राम्रो वकिल हुनु सबभन्दा राम्रो हो, कानुनको क्षेत्रमा काम गर्ने। कानुनको क्षेत्रमा काम गरेर उहाँको स्वास्थ्य पनि राम्रो हुन्छ, काम पनि राम्रो हुन्छ, अनि त्यसपछि धन सम्पत्ति पनि कमिन्छ। त्यसपछि माया प्रेमको स्थिति के हुन्छ यो मान्छेको? माया प्रेममा धोका, माया प्रेममा धोका हुन्छ।
लभ म्यारिज। लभ म्यारिजै हुन्छ। लभ म्यारिजै हुन्छ होला गुरु, त्यो हुँदैन।
यसको माया प्रेममा धोका हुन्छ।
सूर्य भएर।
सूर्य भएर होइन, यसको चाहिँ नि पञ्चम भावबाट लभ पर्ने हो, पञ्चमेश आएर छैटौँ भावमा बसिरहेको छ।
हजुर।
धोका भनेको चाहिँ छैटौँ भाव हो।
हजुर।
त्यही भएर त मुद्दा मामिला हुन्छ, मान्छे रोगी हुन्छ है। माया प्रेममा धोका यसको है। अनि त्यही भएर त अनि यता गएर चाहिँ मान्छे फ्रस्ट्रेसनमा पर्नु पऱ्यो। यहाँ सबै कुरा यहाँ जालो बुनेको हुन्छ कि लहरो तान्दा पहरो थर्किन्छ होइन। यहाँ सबै कुराहरू त्यही सङ्केत गरिरहेको छ नि त, यो मान्छे रोगी हुन्छ भनेर यताबाट देखाइरहेछ, यो मान्छे मानसिक रोगी हुन्छ भनेर यहाँबाट देखाइरहेछ, अनि यो मान्छेलाई माया प्रेममा धोका हुन्छ भनेर यहाँबाट देखाइरहेछ, यसको चाहिँ नि दोस्रो बिहा हुन्छ भनेर यहाँबाट देखाइरहेछ।
दोस्रो बिहा चाहिँ कसरी गुरु त्यहाँ गएर देखियो दोस्रो भावमा भनेर?
पहिलो विवाह कहाँबाट हुन्छ ल भन्नु त?
पहिलो विवाह सप्तमबाट।
अनि सप्तमबाट पहिलो विवाह हुन्छ। अनि त्यसपछि तपाईँ भन्नु अष्टम भावको चाहिँ मुख्य कारकत्व के हुन्छ?
आयु मृत्यु भन्छन् अब त्यो त अष्टम अचानक।
हो, आयु मृत्यु, आयु मृत्यु। अब सप्तम हे चाहिँ नि अष्टम भावमा गयो नि त
हजुर। सप्तम षष्ठमा।
है। उसको पहिलो बुढी त मर्न सक्छ
हजुर।
है, नमरे पनि मृत्यु भनेको के हो? फिजिकल डेथ मात्रै होइन, मर्छ अथवा मरे बराबर काम लाग्दैन है।
सप्तम अष्टम भावमा कसरी? ए सात।
अब
सप्तम हेस आफ्नोबाट अष्टममा।
श्रीमती घर हेर्दाखेरि।
दोस्रो भाव भनेको दोस्रो विवाहको भाव हो, कुरो हुन्छ नि।
यसको अलि बुझेन है गुरु।
ल मोहनजी, तपाईँले अब यहाँ गर्नुहोस्, यहाँबाट पहिलो बिहा हुन्छ होइन।
ए
अब यहाँ यसको स्वामी कुन ग्रह छ?
गुरु।
हो, गुरु छन्। अब गुरु आफ्नो भावबाट कहाँ कतिको भावमा गए?
अष्टमेश।
यहाँ 1 2 3 4 5 6 7 8, आफ्नोबाट अष्टममा गए।
उम्,
अष्टम भाव भनेको के हो? मृत्यु भाव हो।
उम्।
अब के को मृत्यु हुने भयो त? यसको चाहिँ नि पहिलो विवाहको मृत्यु हुन्छ। र दोस्रो भाव के हो त? दोस्रो भाव भनेको दोस्रो विवाहको भाव पनि हो। दोस्रो भाव धन पनि हो, बाणी पनि हो। अब सप्तमेश दोस्रो भावमा गइसकेपछि यसलाई विवाहबाट धन आउँछ, विवाह अथवा पार्टनरसिपबाट धन आउँछ,
धन सेभिङ गर्ने भयो।
है। नो चोइस, त्यहाँ चाहिँ उसको चोइसमा भर पर्दैन, आउँछ भनेपछि आउँछ।
गुरु जस्तै चाहिँ अब पहिलो विवाह सप्तमबाट हेर्ने अनि दोस्रो विवाह कहाँबाट हेर्ने हो? नवम कि दोस्रोबाट?
दोस्रो
दोस्रो घरबाट।
दोस्रो बिहा दोस्रोबाट हेर्ने, यहाँबाट।
विवाहको लागि शुक्र पनि हेरिन्छ के होइन गुरु?
हेरिन्छ, शुक्र पनि हेरिन्छ, शुक्र पनि हेरिन्छ। केटाको लागि चाहिँ नि उसको श्रीमती कस्तो हुन्छ भनेर हेरिन्छ। तर विवाह गराउने कसले हो त?
ए
सप्तम भावले हो, सप्तमेशले हो, होइन? अनि विवाहको कारक गुरु पनि हुन्। गरेर हेर्दाखेरि त यसको चाहिँ प्रबल रूपमा गुरुको मुख्य भूमिका रहन्छ है। अब शुक्रको हेर्दाखेरि शुक्र चाहिँ यसको यहाँ छन्, महाप्रेमको भावमा छन्, पञ्चम भावमा है। शुक्र यहाँ छन्, शुक्र सायद अस्त छन्, शुक्र अस्त छन्। शुक्र अस्त भइसकेपछि शुक्रमा त बल छैन नि त। अनि शुक्र पाप ग्रहबाट पीडित पनि छन्। शुक्र पीडित हुनु भनेको वैवाहिक जीवनमा पीडित हुनु हो, केटी मान्छेबाट सुख कम हुनु हो। अब गुरु गएर अष्टम, आफ्नोबाट अष्टममा बसे, शत्रुगृही भएर बसे, कुरो हुन्छ नि। अब गुरुको अरू अवस्था हेरौँ है त। मार्गोदय छन्, 21 डिग्रीमा छन्, वृद्ध अवस्थामा छन्, राहुको नक्षत्रमा छन् है। अब शुक्र पनि यहाँ अस्त छन्। त्यसपछि गएर उसको तेस्रो बिहा कहाँबाट हेरिन्छ?
नवम।
तेस्रो बिहा हेर्ने भनेको नवम भावबाट। नवम भावमा के छ अवस्था? नवम भावमा केतु छन्, निचको केतु छन्, यिनले विच्छेदै गराउने हो। नवमे शुक्र अस्त छन्
अचानकै अचानकै गराउने भयो।
है, नवमे शुक्र अस्त छन्। यसको कुरा 100% के मान्नु भन्दाखेरि यो मान्छेले वैवाहिक सुख पाउँदैन है। जबसम्म यो मान्छेले कुनै ज्योतिषबाट राम्रोसँग सल्लाह लिएर यसको उपचार गर्दैन तबसम्म चाहिँ यसले पाउँदैन। अब तपाईँले देखिसक्नुभयो नि त यहाँ बलाबल शुक्रको बल छैन,
छोरा मान्छेको कुण्डली रहेछ भनेपछि।
शुक्रको बल छैन, गुरुको बल पनि छैन है, सप्तमेशको बल पनि छैन कि। किनभने गुरु चाहिँ यहाँ कस्तो अवस्थामा छ नि त हेर्नु। गुरु हेर्ने भनेदेखि गुरु 21 डिग्री मार्गोदय, गुरुको नक्षत्रमा, शुक्रको राशिमा वृद्ध अवस्था है।
वृद्ध।
आफ्नोबाट अष्टममा छन्, वृद्ध अवस्थामा छन्।
अनसन गर्ने टाइप उपवासमा रहेछन्, उपवेशमा।
अब खास गरेर चाहिँ सप्तमेश केन्द्र त्रिकोणमा हुन्थ्यो, उच्चको हुन्थ्यो, स्वगृही हुन्थ्यो भनेदेखि ठिक थियो, त्यो भएन है। भनेपछि बल भएन, बल छैन। शुक्र अस्त छन् भनेपछि शुक्र अस्त छन्, बाल अवस्था छ है। शनिको राशिमा, मङ्गलको नक्षत्रमा दुई दुईवटा पाप ग्रहबाट पीडित भएर बसेका छन्। यसको सप्तमेश पनि बलियो छैन, शुक्र पनि बलियो छैन। निचको राहुको दृष्टि छ, चन्द्रमा निचको छ। सप्तम भावमा हेर्नु राहुको दृष्टि छ। सप्तम भावमा राहुको 1 2 3 4 5 पञ्चम दृष्टि छ। राहु निचको राहुको पञ्चम दृष्टि। विवाहलाई यसले त बिगार्ने नै हो, यसलाई राहुले बिगार्ने।
गुरुको दशा, गुरुको अन्तर्दशामा राहुको अन्तर्दशा, राहु अन्तर्दशा पऱ्यो भने बिगार्ने रहेछन्।
गयो। अनि अब यसमा अर्कोलाई हेर्नु, विवाहको लागि अर्कोलाई हेर्नु। अब सप्तम भावमा कुनै ग्रहले अर्कोलाई दिएको छ कि दिएको छैन हेर्नु।
होइन गुरु, चन्द्रमा निचा छन्, के अरे विरोधी राहु चन्द्रमा छन्। अब विरोध गर्ने राहु र चन्द्रमा छन्।
अब हस्तक्षेप गर्ने नभएपछि विरोध गर्ने मात्रै भएर कामै लागेन है।
सप्तमबाट पञ्चम अर्थात् 11औं भावमा
कुनै ग्रह नै छैन।
कुनै ग्रह नै छैन भनेपछि हस्तक्षेप गर्ने कुरो भएन। दृष्टिगत रूपमा हेर्दाखेरि राहुको दृष्टि छ है, राहुको दृष्टि छ, अरूको दृष्टि छैन हैन। भनेपछि अर्को कुनै ग्रहले यसलाई दृष्टिगत हस्तक्षेप पनि छैन, अर्कालाको हस्तक्षेप पनि छैन। अब सप्तमेशलाई के छ त त्यो हेर्नुपर्छ। सप्तमेशलाई हेर्नु, सप्तमेशलाई कुन ग्रहको चाहिँ प्रभाव छ भन्ने कुरा। जस्तो यहाँबाट हेरेर 1 2 3 शनिको तेस्रो दृष्टि अष्टममा, अनि त्यसपछि 4 5 6 7 8 9।
केतुको पनि परेन।
अब हेर्नु शनिको दृष्टि यहाँ राहु र चन्द्रमालाई परेको छ। मानसिक रूपमा त धेरै पीडित हुन्छ नि त यो मान्छे है, यसको मन त एकदम बर्बाद भएको छ। अब शनि र गुरुको त्रिकोण सम्बन्ध छ, हेर्नु नि, त्रिकोण सम्बन्ध छ। अब यो त्रिकोण सम्बन्ध मात्रै नभइकन अर्को सम्बन्ध पनि छ यहाँ शनि र गुरुको। अर्को सम्बन्ध के छ ल भन्नु त, कसैलाई आइडिया छ?
गुरुको पञ्चम दृष्टि शनिलाई परेको छ गुरु।
गुरुको पञ्चम दृष्टि। अब तपाईँले त्यहाँ भन्नु यो गुरु कुन तत्त्वको चाहिँ राशिमा छन्?
शुक्र तत्त्व त बिर्स्यो गुरु।
कुन तत्त्वको चाहिँ नि राशिमा छन्? ल हेर्नुहोस्, अब तपाईँहरूलाई यो तत्त्व हेर्न तपाईँले पहिला पढिसकेका विषय हो होइन। तत्त्व हेर्नुहोस्, तत्त्व के हुन्छ त? मेषबाट सुरु हुन्छ। मेष अग्नि, पृथ्वी, वायु, जल।
पृथ्वी।
अनि फेरि अग्नि, पृथ्वी, वायु, जल, अग्नि, पृथ्वी, वायु, जल।
वायु तत्त्व।
भनेपछि गुरु कुन तत्त्वको राशिमा छन्?
पृथ्वी।
पृथ्वी होइन,
वायुमा।
वायु तत्त्व। अब वायु तत्त्वमा छन् गुरु। अनि
शनि जल तत्त्व।
शनि वायु,
जल तत्त्व वायु नै पर्यो।
वायुमा छन्, दुइटै वायुमा छन्। यिनीहरूको त्रिकोण सम्बन्ध पनि छ है। जब ग्रहहरू एउटै तत्त्वको राशिमा बस्छन् तिनीहरूले के गर्छन् त? एउटा सङ्गठन बनाएर काम गर्छन् कि एउटै लक्ष्य लिएर, बुझ्नुभयो नि? तिनीहरूको सम्बन्ध नजिकको सम्बन्ध हुन्छ। यसलाई चाहिँ नि ट्राइन सम्बन्ध पनि भन्छ कि, ट्राइन रिलेसनसिप भन्छ है। एउटै तत्त्वमा बसेको ग्रहले एउटै तरिकाबाट सोचेर काम गर्छन्, कुरो हुन्छ नि। जस्तो पार्टी जस्तै हो कि, जस्तो काङ्ग्रेसको मान्छेहरू छ भने काङ्ग्रेसकै तरिकाले सोच्छन्, उनीहरूले आफूलाई नै आफ्नै सङ्गठनभित्रको र आफ्नै तरिकाबाट उनीहरूले काम गर्न खोज्छ मिलेर। एमालेको मान्छे छ भने आफ्नै सङ्गठनको र आफ्नै मान्छेहरूसँग मिलेर काम गर्न खोज्छ। उनीहरूको चाहिँ एउटा समान लक्ष्य हुन्छ नि त, यसलाई अध्यक्ष बनाउने, यसलाई मन्त्री बनाउने, होइन? हो त्यो हुन्छ।
यसको राशि के राशि हो भन्ने के थाहा हुन्छ गुरु यत्तिकै हेर्दाखेरि?
त्यो चन्द्रमा बसेको राशि राशि हो।
ए, जहाँ चन्द्रमा हुन्छ त्यही राशि यसको राशि हो। ए।
जहाँ चन्द्रमा हुन्छ त्यही राशि हो है। अब यो चाहिँ नि कन्या लग्नको जातक होइन, अनि वृश्चिक राशिको मान्छे छ है। अब त्यसपछि यसको चाहिँ नि यो व्यक्तिको सप्तमेश गुरु सप्तमेश गुरुले शनिसँग सम्बन्ध बनाएर बसेका छन्। जब कुनै पनि ग्रह हैन पाप ग्रहसँग क्रूर ग्रहसँग सम्बन्ध बनाउँछ भनेदेखि त्यसले त्यो कारकत्वलाई हानि नोक्सानी अथवा त्यसमा सङ्घर्ष गराउँछ है। त्यो कारणले गर्दाखेरि वैवाहिक समस्या यो व्यक्तिलाई जिन्दगीमा आउँछ। सन्तानबाट पनि खास यसलाई चाहिँ राम्रो हुँदैन। सन्तान भावको स्वामी पनि त्यही गएर बसेका छन् हैन। यो मान्छेको लागि राम्रो चाहिँ नि के हुन्छ त भन्दाखेरि यो व्यक्तिले जिन्दगीमा काम गर्नु भनेको छैटौँ भावको काम गर्ने है। छैटौँ भावको काम गर्नु पर्यो कि यो मान्छे डाक्टर बन्नु हैन, अलि उमेरकै छ भनेदेखि हैन, युवा अवस्थामा छ भने मान्छे डाक्टर बन्नु हैन, वा कानुनको क्षेत्रमा लाग्नु वा खेलकुदको क्षेत्रमा लाग्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, यसको वैवाहिक सुख छैन। त्यो कारणले गर्दाखेरि यसले शुक्रको उपाय गुरु मार्फत लिएर गुरु मार्फत शुक्रको उपाय गर्नुपर्छ। यसलाई गुरु मार्फत शुक्रको उपाय किन गर्नु पर्यो त भन्दाखेरि यसको सप्तमेश गुरु छन् हैन। शुक्र र गुरु दुइटैलाई बलियो बनाउनु पर्यो। त्यो हुनाले गुरुबाटै यो मान्छेले गुरु मार्फत नै यसले आफ्नो शुक्रलाई बलियो बनाउनु पर्छ। जस्तो अरू सामान्य अवस्थामा के हुन्थ्यो भन्दाखेरि शुक्रको उपाय गरेपछि हुन्थ्यो, तर यहाँ सामान्यतया शुक्रको उपाय मात्रै गरेर हुँदैन। अब त्यो चाहिँ हामी अध्ययन गरिरहेको छौँ नि त, यहाँ यसको व्यक्तिगत परामर्श गरे त होइन, हामीले त स्टडी गरे हो नि त हैन। स्टडी गर्दाखेरि हामीले चरणगत रूपले गर्छौँ कि स्टेप बाई स्टेप हैन। अब हेर्नुहोस्, वैवाहिक जीवन कस्तो हुन्छ भन्ने कुरा नवांश कुण्डलीबाट हेर्नुपर्छ फेरि हैन। अहिलेसम्म त हामीले लग्न कुण्डली मात्रै हेरिरहेको छौँ नि त। अब नवांश कुण्डली हेर्नुहोस्, यसको चाहिँ वैवाहिक जीवन कस्तो हुन्छ भन्ने कुरा। नवांशमा के छ त? वृष नवांश। वृष नवांश भएपछि नवांशपति शुक्र नीच भएर बसेका छन्। लग्न कुण्डलीलाई नै भेरिफाई गर्यो नि त, वैवाहिक सुख हुन्न भनेको थियौँ हामीले। नवांश कुण्डलीले के देखाउँछ? वैवाहिक सुख, शारीरिक सुख, यौनिक सुख निचको छ। शुक्र नै निचको छ फेरि। केटा मान्छेको लागि श्रीमती स्त्री सुखको कारक ग्रह अनि त्यसपछि वैवाहिक सुखको चाहिँ नि कारक कुण्डली नै शुक्र निचको छ। त्यसपछि सप्तम भावमा शनि छन्। बुझ्नुभयो नि?
अब गुरु यो मान्छेले के गर्नु पर्यो त नि? सप्तममा नि शनि शुक्र पनि नीच।
अब शुक्र पनि नीच, सप्तममा शनि, अनि त्यसपछि सप्तममा वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल गएर बाह्रौँ भावमा।
हजुर।
गैल भैँस पानीमा भयो नि त। बिचराको समस्या छ अहिले, 33 वर्ष भइसक्यो बिहा भएको छैन है। अब मान्छे त पढे लेखे हो होइन, इन्जिनियरिङमा मास्टरी गर्यो, अनि फेरि इन्टरनेसनल रिलेसनमा त्यो स्टडी गरिरहेछन् होइन। अहिले मान्छेको त छैन नि त है।
बिहा गर्न गुरु, बिहा गर्नलाई त अब अर्कालाई हेर्ने हो भने त राहु चन्द्रमालाई चाहिँ दान गरेर चाहिँ अलिकति बिहा गर्ने चाहिँ बाधा छेकिन्छ होला नि।
अब यस्तो छ, यहाँ अर्गलै नभएपछि अर्गलै छैन कि सप्तममा।
अर्कालाई होइन, बाधा त गरेको होला नि त, हस्तक्षेप गर्ने नभयो।
होइन होइन, यस्तो हो कि यहाँ तपाईँले अर्गलालाई अझै बुझ्न बाँकी छ, अर्गलाको चाहिँ स्टडी अझै बाँकी छ होइन।
हजुर।
जब कोही हस्तक्षेप गर्छ भने तब बल्ल बाधा हुन्छ कि अर्गलामा।
ए।
कोही हस्तक्षेपै छैन भने त्यहाँ के को बाधा गर्ने भन्ने हुन्छ कि। जस्तो नेपालमा इन्डियाले हस्तक्षेप गर्यो भनेदेखि यहाँ केटाहरूले टायर बाल्छन्, हस्तक्षेप गरेन भने चुप लाएर बस्छन् नि, ती कहाँ जान्छन् कहाँ जान्छन् केही थाहै हुन्न नि त।
हजुर।
अब तिनीहरू सधैँ त्यहाँ उफ्रेर बस्दैनन् नि त।
हो, त्यस्तै त्यो दृष्टिले चाहिँ गर्छ त्यहाँ, अर्कोलाई होइन कि दृष्टि, राहुको दृष्टि परेको छ नि त। राहुको दृष्टि परेको हुनाले त्यहाँ खराब गरेको छ है। राहुको उपाय त गर्नैपर्छ, तर राहुको अब जस्तो ज्योतिषमा उपायहरू कस्तो हुन्छ भन्दाखेरि दुईटा तरिकाले गरिन्छ कि उपाय। एउटा अशुभतालाई हटाउने, अर्को शुभतालाई बढाउने। अशुभतालाई हटाउने र शुभतालाई बढाउने गर्दाखेरि यो मान्छेले के गर्नु पर्यो त? राहुको अशुभतालाई हटाउनु पर्यो, गुरु र शुक्रको शक्तिलाई बढाउनु पर्यो। यो फेरि जेनरल रेमेडिजले हुने खालको केस छैन, किनभने यो त जटिल खालको छ नि त है, जटिल खालकै छ, किनभने यसको नवांशमा पनि समस्या छ, यसको नवांश कुण्डलीमा नि समस्या छ, लग्न कुण्डलीमा नि समस्या छ। यो केटाको विवाह नहुने हो है, विवाह नहुने हो के होइन, अरू त हुन्छ फेरि।
जिन्दगी भर नै हुँदैन कि बिहा कि गुरु?
यसको विवाह नहुने हो, तर यो मान्छेको शारीरिक सम्बन्ध त प्रशस्तै हुन्छ। यसको विवाह नहुने हो कि श्रीमती सुख नहुने हो, अरू त हुन्छ। यो मान्छे त पुरै वेश्यागामी नै हुन्छ। हेर्नु, अष्टमेश र द्वादशेशको चाहिँ नि युति पञ्चममा परेको छ। अब यहाँ हेर्नुहोस्, यो व्यक्तिको शारीरिक सम्बन्ध प्रशस्त हुने चाहिँ नि कसरी छ त भन्दाखेरि यौन सम्बन्ध आदि कुराहरू कहाँबाट, कुन ग्रहबाट हेरिन्छ? शुक्रबाट, होइन?
शुक्र र मङ्गल कामिक योग बनिहाल्यो।
अनि शुक्र र मङ्गल कामुक योग हुन्छ, होइन? त्यसपछि माया प्रेमको भाव कुन हो? पञ्चम, यहीँ परेको छ फेरि है। माया प्रेमकै भावमा कामुकताको कारक ग्रह र कामुक योग भनेको छ। त्यहाँ फेरि अर्को को आइदियो? बेडरुमको सुख कहाँबाट हेरिन्छ? बाह्रौँ भावबाट। बाह्रौँ भावको स्वामी को छन्? सूर्य छन्। सूर्य पनि त यहाँ आएका छन्। बेडरुमको सुखको लागि होइन, लभ रिलेसनकै भावमा आएका छन् ती पनि। अर्को गुप्त सम्बन्ध कहाँ हो? गुप्त सम्बन्ध अष्टम भाव हो। गुप्त सम्बन्धको स्वामी पनि यहीँ आएका छन्। बुझ्नुभयो नि? यसरी यसको शारीरिक सम्बन्धहरू चाहिँ प्रशस्तै हुन्छ। अनि अर्को नवांशमा पनि छ। त्यो नवांशले के देखाउँछ भन्दाखेरि त्यो व्यक्तिको चाहिँ नि शारीरिक सुख के, यौनिक सुख है, यौन सम्बन्धहरूको सुख। नवांशको स्वामी निचको भएर पञ्चम भावमा आइसकेपछि के हुन्छ त? अब यसको बारेमा तपाईँलाई मैले एकचोटि जानकारी गराउँछु। जस्तो शुक्र उच्चको हुनु पनि समस्या हो, निचको हुनु पनि समस्या हो है। शुक्र ग्रह उच्चको भइदियो भने पनि त्यो मान्छेलाई के हुन्छ? बढी यौन इच्छा हुन्छ, बढी स्टाइलिस हुन्छ, बढी माया प्रेममा लाग्छ। निचको भइदियो भने के हुन्छ? निचको भइदियो भनेदेखि त्यो विषयमा उसलाई धोका हुन्छ, असफलता हुन्छ है। र निच ढङ्गबाट त्यो चाहिँ नि परिपूर्ति गर्नतिर लाग्छ। जस्तो कुनै केटाको शुक्र उच्चको छ भने उसले चाहिँ नि अलि स्ट्यान्डर्ड केटी खोज्छ कि, सम्बन्ध राख्नलाई मात्रै भने कि, विवाह गर्नलाई मात्रै को कुरा छैन है। केटी पनि त्यसलाई अलि पढे लेखेको, अलि उच्च खानदानको होइन, अलि राम्री त्यस्तो केटी खोज्ने।
निचको भइदियो भनेदेखि जो पाए त्यही फोहोरीहरू जोसुकै हुन् ती वेश्यावृत्ति गर्ने जोसुकैसँग लागिहाल्छ। र नवांशको नियम फेरि के छ भन्दाखेरि नवांशको स्वामी यदि स्पेसल कन्डिसनमा छ भनेदेखि त्यो मान्छे पक्का चाहिँ परस्त्रीगामी परपुरुषगामी हुन्छ। केटा भए परस्त्रीगामी, केटी भएदेखि परपुरुषगामी। अब यसको स्पेसल कन्डिसनमा छ। स्पेसल कन्डिसन भनेको के हुन्छ त? उच्चको अथवा निचको, त्यो स्पेसल कन्डिसन हो। जस्तो मान्छेहरूले प्रगति कस्तो मान्छेले गर्छ कि चाहिँ एकदमै राम्रो, एकदमै चाहिँ बुद्धिमान मान्छेहरू हुन्छ नि, एकदम मिलनसार मान्छे, त्यस्तो मान्छेले प्रगति गर्छ नि त। कि चाहिँ कस्तोले गर्छ? एकदम मूर्ख, परिहाने ड्याङडुङ खुकुरी सुकुरी चलाउने होइन, मान्छे मारपिट जे पनि गर्न सक्ने खालको, त्यस्तो मान्छेले गर्छ नि त। त्यो स्पेसल कन्डिसन है। नवांशको स्वामी स्पेसल कन्डिसनमा उच्चको अथवा निचको अवस्थामा रहनुले व्यक्तिलाई के गर्छ त? बहुसम्बन्ध बनाइदिन्छ। त्यसमा पनि अझै स्पेसल्ली पञ्चम भाव, एघारौँ भाव, सप्तम भाव, अष्टम भावले। किन भन्दाखेरि यस्ता खालका गतिविधि हुने भनेको कहाँ हो त? अनि अर्को बाह्रौँ भाव स्पेसल कन्डिसनले। लग्नमा हुँदा नि हुन्छ, लग्नमा भइदियो भने त्यो व्यक्तिको चाहिँ स्वभाव त्यस्तो। पञ्चममा हुँदाखेरि महाप्रेममा, अष्टममा हुँदाखेरि गुप्त सम्बन्धमा, बाह्रौँमा हुँदाखेरि बेडरुम सम्बन्धमा है। यो व्यक्तिको लथालिङ्गै सम्बन्ध हुन्छ, तर वैवाहिक सुख हुँदैन। यो व्यक्तिको लागि चाहिँ नि एकदम गजबको उपाय छ गर्ने हो भने होइन। हतपति त गर्दैन, किन भन्दाखेरि गुरु शत्रुगृही छन् नि त। हतपति गुरुसँग आएर सल्लाह लिएर चाहिँ काम गर्दैन मान्छेले, कुरो नि। यो मान्छेका बाउ कस्ता छन् हेर्नु कुण्डलीमा, बाउ कस्ता छन्, बाउको बोली वचन कस्तो छ भन्ने कुराहरू। अब बाउ पनि अलिकति विरोधी छन् यसका है, बाउ पनि अलिकति विरोधी खालका छन् यसका, अलिकति बोली वचन पनि अलिकता कठोर खालको र विरोधी स्वभावका। किन भन्दाखेरि हेर्नुहोस्, बाउ हेर्ने कहाँबाट? दशम भावबाट। दशम भावको स्वामी को छन्? बुध। बुध कहाँ गएर बसेका छन्? शत्रु भावमा। बाउ पनि अलिकति विरोध गर्ने खालका हुन्छन्। त्यसपछि अर्को चाहिँ नि हामीले ग्रह जुन हेर्छौँ पिताको लागि, पिताको कारक ग्रह सूर्य, सूर्य शत्रुगृही छन्, सूर्य शत्रुगृही छन्। त्यो कारणले गर्दाखेरि बाउ पनि अलिकति शत्रुवत खालको व्यवहार गर्ने खालका छन्। आमा त पीडितै छन्, आमा मर्न पनि सक्छिन् छिटै है, आमा मरिहाल्न पनि सक्छिन्, यस्तो खालको अवस्था छ। अब यो मान्छेको ऋण लाग्छ, यसले ऋण लिनै हुन्न खास चाहिँ, किनभने शनि बसिरहेका छन् हेर्नु ऋणको भावमा। शनि भनेको ढिलोको कारक, डिले, ऋण लियो भनेदेखि ऋण तिर्न यति चाहिँ नि ढिलो हुन्छ, यति समय लाग्छ, बिचरा हालत खराब हुन्छ। यस्तो मान्छेले ऋण लिनै हुन्न, ऋणमा डुब्छ नराम्रोसँग, बुझ्नु नि। अब यो मान्छेले ऋण चाहिँ तिर्न चाहिँ सक्छ, फेरि कहिले तिर्छ? गुरुको दशा आउँदा तिर्छ, गुरुको दृष्टि छ, गुरुको दशा आउँदाखेरि तिर्छ। तर यो कुरा चाहिँ मैले ग्यारेन्टी दिन्छु, यो मान्छे जबसम्म गुरुको शरणमा पर्दैन, गुरुको कारकत्वमा आउँदैन, गुरुको कारकत्व भनेको धर्ममा, शास्त्रमा, अनि त्यसपछि जबसम्म चाहिँ यो मान्छे चाहिँ गुरुको शरणमा जाँदैन तबसम्म चाहिँ यो मान्छेको जिन्दगी व्यवस्थापन हुँदैन। किनभने सप्तमेश पनि गुरु हुन्, धनभावमा गुरु छन्, यो मान्छे सात्विक पनि हुनुपर्छ। यसले धन कमाउन सक्ने भनेको त शिक्षा क्षेत्रबाटै हो, फेरि धनै कमाउने भने जस्तो काम गर्ने त भनियो स्वास्थ्य क्षेत्रमा, तर धन कमाउनलाई जबसम्म यो मान्छेले शिक्षा क्षेत्रमा आफूलाई इन्भल्भ गर्दैन तबसम्म धन कमिन्न। काममा त सफल हुन्छ, स्वास्थ्य क्षेत्रमा काम गऱ्यो भने 100% सफल हुन्छ। काममा सफल हुन्छ, धन कमाउनु फरक कुरा छ।
काममा सफल हुने भनेको काममा मान सम्मान हुन्छ, बढुवा हुन्छ, उच्च पदमा पुग्छ, अख्तियारीहरू पाउँछ, अधिकारहरू अथोरिटीहरू पाउँछ।
गुरु धनभावमा गुरु बसेको भएर धन कमाउने भएको, त्यसरी सफल धन कमाउन सक्ने भएर।
धन कमाउनको लागि यो मान्छे सात्विक हुनु पर्यो, त्यहाँ गुरु बसेको कारणले।
हजुर।
एउटा अर्को कुरा धन कमाउन सक्ने ज्ञान शिक्षाबाट भनेको धन भावको स्वामी कहाँ गएर बसेको छ?
धनभावको स्वामी त बिर्सेँ गुरु त्यो खण्ड।
हेर्नु, धन भावको स्वामी कहाँ गएर बसेको छ?
धनभावको स्वामी शुक्र।
धन भावको स्वामी पञ्चम भावमा आएर बसेको छ।
हजुर।
पञ्चम भाव भनेको यो ज्ञान हो,
ज्ञान हो।
शिक्षा हो। यो मान्छे चाहिँ नि शिक्षाको क्षेत्रमा चाहिँ काम आफ्नो कामलाई चाहिँ जोडेपछि बल्ल धन कमिन्छ।
हजुर।
अर्को धन कमिने भनेको यसको चाहिँ घर जग्गा कारोबारबाट। तर घर जग्गा कारोबार गर्नलाई त जिन्दगीमा अलिकति अलिक पछि हो नि त, अलिकति पहिला त जागिर पेसाबाट पैसा कमाउनु पर्यो है।
हजुर।
यसले घर जग्गा रियल इस्टेटबाट मस्त पैसा कमाउन सक्छ गुरुको दशामा। बिजनेसबाट पनि पैसा कमाउन सक्छ मान्छेले, ट्रेडिङ बिजनेसबाट। यसले घर जग्गा र ट्रेडिङ बिजनेसहरूमा यसले पैसा लगाइदियो हुन्छ, आफूले केही गर्नु पर्दैन त्यहाँ मेहनत, पैसा आउँछ, धन आउँछ कि पैसाको मात्रै होइन, धनै आउँछ। यो मान्छे सात्विक मात्रै होस् न, एउटा गुरु बनाएर लौ तम शरणम भनेर चाहिँ नि एकजनालाई गुरु बनाएर ढोग गर्नु पर्यो होइन।
हजुर।
त्यसपछि यो मान्छेले चाहिँ नि कानुनको अथवा स्वास्थ्य क्षेत्रमा काम गर्नु पर्यो।
हजुर।
त्यसमा अलिकति चाहिँ नि आफू अलिकति कोचिङहरू अथवा चाहिँ कुनै तरिकाले त्यो भित्र पनि ट्रेडिङ डिपार्टहरू हुन्छ, त्यहाँतिर इन्भल्भ हुनु पर्यो, धन कमिन्छ होइन।
हजुर।
त्यसपछि यसले त्यो पैसा के गर्नु पर्यो त? जग्गामा लगानी, घर जग्गामा अथवा ट्रेडिङमा हालिदियोस्, मजाले पैसा कमाउँछ। तर त्यो नहुँदासम्म कमिँदैन। यो मान्छेको अहिलेसम्म कमिया चाहिँ छैन। किन भन्दाखेरि यो मान्छे अहिलेसम्म यसले गुरुलाई मान्दैन।